नेपाल बौद्ध देश हो। भगवान बुद्धको जन्म यहीँ भएको थियो। यो बुद्ध धर्मको विकास हुँदै गएपछि थेरवादबाट महायान धर्मको विकास भयो। महायान धर्म विकास भएपछि यो गुणकार्णव व्यूह भन्ने ग्रन्थमा अवलोकितेश्वरको लाई धारणा आयो र विभिन्न किसिमका अवलोकितेश्वरहरू प्रादुर्भाव भयो भन्ने भनिन्छ। अनि त्यो अवलोकितेश्वरको काम के हो भने संसारमा जति दुखित प्राणीहरू छन्, पीडित प्राणीहरू छन्, तिनीहरूलाई उद्धार गर्नकै लागि अवलोकितेश्वरको प्रादुर्भाव भएको हो। काठमाडौँमा यो मच्छिन्द्र बहालमा सेतो अवलोकितेश्वर मच्छिन्द्रनाथ, ललितपुरमा रातो मच्छिन्द्रनाथ, चोभारमा आदिनाथ र काभ्रेमा नालाको करुणामय भने अब करुणाको खानी भएको हुनाले नै तिनीहरूले करुणामय भनेर भनिन्छन्। त्यो लोकेश्वरको विभिन्न नाउँमा त पुकारिन्छ, जस्तै लोकेश्वर, लोकनाथ। अनि अब यो काठमाडौँमै भनौँ, अब धर्मको विकास हुँदै जाँदाखेरि एक धर्मको सम्बन्ध अर्को धर्मसँग पनि सम्बन्ध भएको हुनाले गोरखनाथको गुरु मत्स्येन्द्रनाथ हो। गोरखनाथको गुरु मत्स्येन्द्रनाथ भएको कारणले नै यो लोकेश्वर पनि गोरखनाथकै गुरु भएको हुनाले मत्स्येन्द्रनाथ भनेर भनेको हो। त्यही मत्स्येन्द्रनाथबाटै मच्छिन्द्रनाथ भएको हो।
बुद्धिस्टहरूले के भन्छ भने आर्यवीर लोकेश्वर करुणामय भनिन्छ, जुन चाहिँ करुणाको मूल खानी नै मच्छिन्द्रनाथहरूसँग छ। त्यही भएर चाहिँ मच्छिन्द्रनाथ बौद्धसँग रिलेटेड छ, अरूहरूसँग पनि छ, भए पनि मुख्य चाहिँ बुद्धिस्टहरूले मान्ने करुणामय भनेर मानिन्छ, आर्यवीर लोकेश्वर भनेर मानिन्छ।
अब एउटै देउता छ भने पनि विभिन्न, अब महामञ्जुश्री भन्यो, उता उनीहरूले सरस्वती पनि भनिन्छ है। त्यस्तै अब यो गोरखनाथका नाथपन्थीहरूले यो आजै भनौँ न, यो रथजात्रा गरेपछि उनीहरूले आफ्नो नियमअनुसार त्यो मत को राखिकन त्यहाँ पूजा गर्न सक्छन्। यो मच्छिन्द्रनाथ कसरी यो प्राप्त भयो भन्दाखेरि, उत्पत्ति भयो भन्दाखेरि छोटकरीमा भन्छु। परापूर्व कालमा मच्छिन्द्रनाथको स्थापना भएको थियो काठमाडौँमा। त्यो मच्छिन्द्रनाथ त्यो गण्डकी पारीका राजा, मगर राजाहरूले उनीहरूले हरेर लग्यो, हरण गरेर उनलाई गण्डकीमा छोडिदियो। त्यसो हुँदा त्यो राजाहरूलाई रोग भएको हुनाले, के भएर रोग भयो भने यो मच्छिन्द्रनाथ गण्डकीमा फालेको हुनाले रोग भएको होला भनेर केही सिपाहीहरूलाई पठाएर त्यो पहिले जहाँ छ त्यतैतिर फ्याँकेर आइज भनेर त्यो मूर्तिलाई, सेतो मच्छिन्द्रनाथको मूर्तिलाई काठमाडौँमा फ्याँक्न लैजाँदाखेरि अहिले चाहिँ जहाँ जमल भन्ने छ त्यस ठाउँमा खेत थियो पहिले, त्यही खेतमा फालेर गएछन्। त्यो फालेर गएपछि माटो साटोले छोपिएछ। त्यहाँ खेतको काम गर्नेहरूले खेत खन्दाखेरि एउटा मूर्ति भेट्टाएछ। यसो हेर्दा सेतो मूर्ति देख्यो, हो यो त देउता के देउता हो, उनीहरूले ज्यापुहरूले त थाहा पाएनन्। खेत अब आफ्नो घरमा राख्नु पर्यो भनेर केही दिन घरमा राख्दाखेरि उनीहरूले फलप्राप्त भयो, धन सम्पत्तिको वृद्धि भयो, भएन। अब राजाले यो थाहा पायो भने हामीलाई समातेर लैजान्छ भनेर तिनीहरूले राजा कहाँ उजुर गर्नुभएछन्। र राजा कहाँ भन्न गएछ, हामीले एउटा मूर्ति पायौँ, हामी कहाँ राख्नु भएन, राजा कहाँ नै राख्ने। राजाले पनि यसो हेऱ्यो, हुन्छ त राख भनेर छोडेर गएछ। राजाको सपनामा के देख्छ भने यो मूर्ति जहाँ कनकचैत्य विहार छ त्यहाँ लगेर स्थापना गरेर त्यहीँ मेरो मन्दिर पनि बनाइदेऊ, यो रथजात्रा पनि गरिदेऊ भनेर सपना देखेछ। राजाले पनि अब भन्नलाई हरिदत्त वर्मा भनेर भनेको छ, ऐतिहासिक रूपमा त्यो अलि मिल्दैन। कुनै राजा भनौँ उनले चाहिँ अब यो कहाँ होला त यो कनकचैत्य विहार भनेर खोज्न लगाएछन्। यो भारतमा कोलीयहरू छन्, शाक्यहरू छन्। विरुद्धले धपाएपछि शाक्यहरू पनि काठमाडौँमा आएर बसे, त्यो कोलीहरू पनि काठमाडौँमा आएर बसे। त्यो कोलीहरू जहाँ बसेको छन् उनीहरूले त्यहाँ कनक चैत्यको रूपमा मन्दिर स्थापना गरेको रहेछ भगवान् बुद्धको। त्यहाँ बिहार रहेछ। अनि थाहा पाएर राजाले पनि त्यही कनक चैत्य महाविहारको बिहारमा त्यो चैत्यकै अगाडि मच्छिन्द्रनाथले स्थापना गरेर त्यही मूर्ति मन्दिर बनाएर उनको जात्रा चलाएको हो भनेर भनिन्छ। ऐतिहासिक रूपमा यो कहीँ त्यस्तो लेखेको त त्यस्तो देखिँदैन। यक्षमल्ल राजाको पालादेखि काठमाडौँमा रथजात्रा भएको हो भनेर भनिन्छ। अब उता रातो मच्छिन्द्रनाथको र संस्कृत भाषामा लेखिएकै छ ग्रन्थहरू, तर सेतो मच्छिन्द्रनाथको त्यसरी लिखित रूपमा नदेखे तापनि परम्परागत रूपमा यस्तो हो भनेर भन्ने चलन छ। अब जुनसुकै काम गर्दा पनि यो दार्शनिक रूपमा त्यसलाई राखेर गरिन्छ। अब यो अघि भने जस्तै यो बौद्ध मूर्ति भए तापनि, बौद्ध देवता भए तापनि यहाँ यो हिन्दू धर्मले पनि मच्छिन्द्रनाथ भनेरै अहिले चल्ती छ। अब लोकेश्वर भन्दा पनि, करुणामय भन्दा पनि अहिले चल्तीको नाम नै मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथको जात्रा, मच्छिन्द्र बहाल भन्ने चलन छ। अब यो रथजात्रा गर्नलाई एउटा धार्मिक रूपमा, दार्शनिक रूपमा के गरेछन् भने अब तान्नलाई त रथ पाङ्रा चाहियो। त्यो पाङ्रामा चारवटा भैरवहरू, चारैतिर भैरवहरू र तिनको तिन तिनवटा मुख आँखा लगाएर भैरव राखिएको छु। अनि यो शेषनाग बिचमा यो धुर जस्तो जुन छ त्यसमा शेषनागले उनलाई भार बोकिराखेको, जस्तो विष्णुलाई शेषनागमा बसे जस्तै यो मच्छिन्द्रनाथ पनि शेषनाग। त्यसरी अब जहाँ मुख छ त्यसमा हयग्रीव जुन मुख देखिन्छ त्यो धुरमा त्यो उसको त्यो भैरव हो, त्यो हयग्रीव भन्ने भैरव भयो। त्यसपछि माथि गएर जुन बस्ने छ सबै त्यो यो जस्तै यो बारदली जस्तै बनाएर बसिन्छ। अनि त्यसमा एउटा सानो कोठा छ। कोठामा अब हरेक मन्दिरमा पनि के हुन्छ भने त्यो मन्दिरको अगाडि तोरण हुन्छ। जुन मन्दिर छ त्यो देउताको देखाउने तोरण हुन्छ। त्यो तोरण त्यहाँ देखिन्छ। त्यो तोरण पनि करुणामयको त्यहाँ तोरण छ। अब यो 32 हातको मन्दिर बनाउने भन्ने त 32को जुन लक्षण हो त्यही अनुसार 32 लक्षण भनेर भनिन्छ। त्यही अनुसार 32 हातको लक्षण गरेर नै त्यति लामो बनाएको हो।
हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन काठमाडौँको जमलबाट सुरु भएर चैत्र शुक्ल पूर्णिमाका दिन जनबहाल मच्छेन्द्र टेबहालमा सम्पन्न हुने सेतो मच्छेन्द्रनाथको रथयात्रालाई वर्षा र सहकालका रूपमा जोडेर हेर्ने गरिन्छ। अनिष्ट हटाउने, अकाल मृत्युबाट बचाउने तथा
काठमाडौँ सहरदेखि बाहिर जमलको नजिकै त्यो उत्तर पूर्वी कुनामा रथ बनाएर त्यहाँदेखि पहिलो दिन सहर भित्र्याउने। सहरमा त्यसो भए काठमाडौँको मुटु भन्ने नै यो असन भयो, इन्द्रचोक भयो, हनुमान ढोका भयो, यो तिनवटा प्रशस्त चल्ती सहर हो। सबैतिरबाट पनि आएर यो बन्द व्यापार गर्ने त्यस्तो सहर भएको हुनाले पहिलो दिन जहाँ मूर्ति भेट्टायो त्यो जमलको उत्तर पूर्व कुनादेखि तानेर सहर भित्र्याउने। सहर भनेको काठमाडौँको मुटु सबभन्दा पहिले असन भयो। असनमा राखेपछि अनि त्यो असनमा अब त्यस बेला पनि राजाको पनि त्यसमा सहभागिता भने जस्तै राजाको खड्ग त्यहाँ ल्याउनु पर्छ। अनि पृथ्वीनारायण शाहले पनि पाला भएमा पनि आफ्नो गुर्जुको पल्टन त्यसै बेलादेखि यो जात्रामा गुर्जोको पल्टन पनि हुन्छ। अब त्यहाँ या न्याक्यु भन्छ। अब त्यो दिनको यात्रा कहाँसम्म हो भने जमलदेखि असनसम्म। त्यहाँ पुगेपछि त्यो गुर्जोको सिपाहीहरूले दुईपल्ट बढाइ गर्छन्। अब यात्रा पूर्ण भयो। त्यहाँ भएपछि यो करुणामयको काम नै सबै लोकलाई करुणा गरेर सबैले तार्ने, दुःख मोचन गर्ने, यो जीवनमा पनि र अर्को मरिसकेपछि पनि उनलाई सुखावती भुवनसम्म पनि लैजाने काम करुणामयको भएको हुनाले अब यो करुणामय असनमा पुगेपछि 108 अष्टशतोत्तर बत्ती बाल्नेहरू ठाउँ नै नभइकन मान्छेहरू सबैहरू आएर 108 बत्ती बाल्छन्। हाम्रो जीवनमा पनि सफल होस्, हाम्रो मरेका पूर्वपुर्खालाई पनि त्यसलाई मुक्ति प्राप्त होस् भन्ने। अब त्यहाँबाट पहिलो दिन भयो। दोस्रो दिन अब असनबाट गएपछि मच्छिन्द्र बहाल, पछि जहाँ मच्छिन्द्रनाथको आफ्नै मूर्ति छ त्यहाँ पुगेपछि नरिवल खसाल्ने गरिन्छ। त्यहाँबाट गएपछि इन्द्रचोक, त्यो इन्द्रचोक भनेको अब मच्छिन्द्रनाथको जात्रा हेर्नलाई इन्द्र समेत आएर जहाँ बास बसेको छ त्यस ठाउँलाई इन्द्रचोक भनेर भनिएको भनेर भनिन्छ। इन्द्रचोक पनि त्यहाँ पुर्याइन्छ। अनि त्यस बेला राजाको दरबार कहाँ छ राजा भन्दा हनुमान ढोकामा। अनि हनुमान ढोकासम्म लगेर कालभैरवको अगाडि पुगेपछि दोस्रो यात्रा सकिन्छ र त्यहाँ गुर्जोको त्यो सिपाहीहरूले त्यो दुईपल्ट बन्दुक पड्काएर यात्रा पूर्ण भयो भनेर भनिन्छ। अब त्यसपछि यो काठमाडौँको सीमा, दक्षिणी सीमा अहिले जहाँ लगन छ त्यहीँसम्म हो। अलि पछि पछि गएर अलि तलसम्म पनि पुग्यो। लगनसम्म पुगेपछि यो काठमाडौँको सीमा त्यहीँबाट लगेर राजाको दरबारदेखि लगेर लगनसम्म लगिन्छ। लगनसम्म पुगेपछि अब यो नेवारहरूमा भनौँ न एक किसिमको के थाहा छ भने हाम्रो आमा छ भने देउताको पनि त आमा हुनु पर्यो भन्ने एउटा धारणा भएको हुनाले हुन त यो गुणकारण र व्यूहमा अवलोकितेश्वर त स्वतः उत्पन्न भएको हो, उसको आमा पनि छैन बाउ पनि छैन। त्यसो भए तापनि लगनमा गएपछि माजु सीमा भनेर माङ सीमा, आमा सीमा, आमा रुख, त्यो रुखलाई 3 चक्कर लगाइन्छ। त्यो लगाएपछि त्यहाँको यात्रा पूर्ण हुन्छ। अब यो जस्तै दक्षिणकाली भनौँ न, दक्षिणकालीको त आमा त छैन भए पनि माथि दक्षिणकालीको आमा माथि छ भनेर भन्छ। त्यस्तै आमा चाहिँ स्थापना गरेर त्यो त्यसो गरेपछि 3 दिनमा जात्रा समापन गर्ने गरिएको हो। अब यो कुनै पनि देशको अस्तित्व, कुनै पनि देशको पहिचान भन्ने नै त्यहाँको संस्कृति हो। संस्कृति भएन भने त्यहाँको त्यो आफ्नोपन भन्ने केही देखिँदैन। त्यसो हुनाले त्यसमा सबभन्दा पहिले सरकारले पनि त्यसको लागि सकेको सहयोग गर्नुपर्छ। पहिले पहिले जति पनि काम हुन्थ्यो गुठीबाट हुन्थ्यो, त्यो गुठीमा आयस्थ हुन्थ्यो। अब कति छ भनौँ न, अब यो काठमाडौँको यो रथ बनाएको छ यो मच्छिन्द्रनाथको है। त्यस बेला साल्मीहरूले यो रथको चारैतिरको जुन बालु जस्तो छ नि त्यो पाटा लगाएको त्यो साल्मीहरूले गरेको हुनाले वर्ष दिनमा उनीहरूको पूजा गर्नुपर्छ। पहिले पहिले म बज्राचार्य भएको हुनाले जजमानहरूले त्यहाँ प्रतिष्ठाको पूजा गर्नलाई एक दिन बोलाउँथ्यो, हामी पूजा गर्न जान्थ्यौँ। अहिले पनि पूजा गर्ला, अहिले त हामीले बोलाउन आएन। त्यस्तो चाहिँ विभिन्न गुठीहरू छन्, त्यसरी चलाएको थियो। अब त्यस्तो गुठीहरू नभएको हुनाले यसमा सरकारले पनि सकेको सहयोग गर्नुपर्छ। अहिले त विभिन्न सङ्घ संस्थाहरूले अहिले त अब व्यवस्थापन समिति नै बनाएको छ। त्यो समितिमा अब सरकारी र नगरका विभिन्नलाई समावेश गरेको छ। यस्तै किसिमले गर्दै लैजाँदाखेरि यो त परन्तुसम्म यो टिक्ला जस्तो छ। यो जुन ठाउँमा यो जमल छ नि, त्यहाँको महर्जनहरूलाई जमौमी भनिन्छ। जमाई भन्नाले उनीहरू कहाँ पत्ता लगाएको देउता भएको हुनाले त्यहाँको रथ बनाउने, त्यहाँ अरू अरू काम गर्ने जम्मै काम त्यो जमौमीहरूले गर्छ। त्यो ज्यापुहरूको नाम जमौमी भनिन्छ।
अब त्यस्तै विभिन्न मानन्धरहरूले त्यहाँ के के गर्नुपर्छ गर्छ। अनि फेरि कसाईहरूले बाजा साजा बजाउने त्यस्तो गर्छ। ज्यापुहरूले पनि आफ्नो यो टिमे बाजा बजाउने त्यस्तो गरिन्छ। अनि शाक्यहरूले स्तोत्र पाठ गर्ने गरिन्छ है। विभिन्न सङ्घ संस्था मिलेर त्यस्तो गरिन्छ। अघि भने जस्तै अब यो कानपट्टा जोगीहरूले पनि त्यहाँ आएर आफ्नो आफ्नै तरिकाले पूजापाठ गर्ने गर्छन्।